ल, हिजो छोरी मैया साथीको बर्थडे चाइना टाउन गई थिएँ, ए लन्डन गएको थिएँ, चाइना टाउन पुगेर रहेछ क्या। अनि ल ल, कुन कुन खाने? मैले त हिजो त हेरेँ, यो हात एउटा यो नि, अनि एउटा के हो बर्गर, त्यो क्रिमवाला हुन्छ नि, हजुरको फेभरेट पाइनएप्पल हो, त्यो नि खाइदिएँ। यो चाहिँ ठुलो मैयाले राखिदिएको। ठुलो मैया आज आउनु भने क्या, घर गयो कि घर पस्ने भयो, अनि भोलि मात्रै आउने भयो। भोलिसम्म त केही पनि हुँदैन। खोइ तताइदिन्छु त्यो अलिकति हल्का। के भयो? होइन, हल्का तताएको मिठो हुन्छ कि। ए, यो मेरो भिडियो एडिट गर्दै थिएँ कि चस्मा मलाई मोबाइलको लागि चाहिँ चस्मा हेर्नुपर्छ कि। यो खाए म त खान्न। ए, बिहान मैले के खाएँ? ए, यो अघि सानो टुक्रा खाएको साँच्चै। अच्छा, मेरो बुढो चाहिँ कता जानुभएछ चिया खाँदा खाँदै? चिया त हाफ अझै खाइसक्नु भएको छैन त, रोटी त खानुभएछ। कता जानुभएको बुढो चिया खाँदा खाँदै? ए, गाडी सफा चिया भएको। म त माछा हल्का फ्राई गर्दैछु होइन। माछालाई अलिक पुरानै हो क्या, फ्रोजन अस्ति नै कति 2-3 महिना अगाडि बुढोले। ए, धेरै नै फ्राई भयो है। अब निकाल्छु है नि। यो के अरे, फ्रोजन गरिराखेको थिएँ, अनि धेरै पुरानो भयो नि त, अनि हल्का फ्राई गरेर यसको ग्रेभीवाला हुन्छ कि सुक्खा तरिकाले आज दाल भात अनि माछाको तरकारीसँग भात खाने भनेर होइन, हल्का बुझ्छु हुन्छ, निकाल्छु अब। अनि यहाँ चाहिँ हल्का के अरे उस राखेँ कि नुन, बेसार अनि अलिकति जिन्जर गार्लिक पेस्ट अनि अलिकति पिठो के कर्नफ्लोर हल्का मोल्यो भने यो माछा टाँसिँदैन नि त, त्यही भएर हल्का फ्राई गरेको, अलिकति बढी नै फ्राई भयो। ल, माछा पनि हल्का फ्राई गरेँ होइन। यति भएपछि सानो मैयालाई खान्न, बुढाबुढीले जति पनि हुन्छ होइन। अब माछा पकाउनु लागेको होइन। जिरा पड्काएँ अघि फ्राई गरे, माछा फ्राई गरेको तेलमै तेल हो कि है। अब प्याज राख्छु है, सानो तेजपत्ता पनि राख्छु है। मजाले प्याज फ्राई भएपछि अदुवा लसुन राखेँ होइन। अदुवा लसुन पनि हल्का फ्राई भएपछि बेसार, जिरा धनियाँ पाउडर, धुलो खुर्सानी, अलिकति मिट मसला, जिरा धनियाँ पाउडर अलिकति थप्नु पऱ्यो। मसला पनि हल्का फ्राई भएपछि टमाटर राखेँ होइन। सुक्खा गरी खानु कि त्यो टमाटर थोरै राखेँ। अनि स्वाद अनुसार नुन है, अलिकति ब्ल्याक पेपर होइन, अलिकति बिरे नुन, अलिकति ज्वानोको धुलो पनि राखिदिन्छु। ए, धेरै नै भयो क्या है। अनि सोपको धुलो है। मजाले गोलभेडे पनि पाक्यो। अब पानी राख्छु अलिकति है, अनि 2-3 मिनट मजाले पकाउँछु। ल, अलिकति बुढोले बनाउनु भएको गरम मसला होइन। अब माछा राखिदिन्छु कि होइन, माछा राखिदिन्छु। अनि घरकै के अरे उसको लसुनको पात, ए झर्दै झर्दैन त लसुनको पात त। बुढोले माछा अलिकति ठुल्ठुलो पिसमा काटिदिनु भएछ कि। ल, कागती सर राखिदिन्छु। ओहो, ठमिलो हुन्छ कि क्या गर्ने। ल, अब त्यसलाई हल्का झोल सुकाउँछु। 4-5 मिनट त पकाउँछु क्या, 5-6 मिनट त। अब घरकै स्प्रिङ ओनियन के फ्रोजन गरेको राखिदिएँ होइन। झोल अब यो माछाले यसो डुबाउन पाए पो हुन्छ त होइन। झोलले अलिक ठुल्ठुलो बनाउनु भएछ कि, यस्तो मजाले भिज्नुपर्छ नि त। माछा अब पाक्यो होइन। सर धनियाँ, फ्रोजन गरेको धनियाँ राखिदिन्छु। ल, पाक्यो। ल, कस्तो यम्मी देख्यो होइन, कस्तो यम्मी देखेछ के अरे होइन। ल, अब चाहिँ भात बसाल्नुपर्छ है। मेरो बुढोलाई चाहिँ के अरे जस्मिन राइस खानु मन लागेर कि, यो त बढ्दैन, तिन टक नै बसाइदिन्छु। उब्रियो भने भोलि फेरि काममा बुढे भात लानुहुन्छ। सीमा खान 6 सिटी लाग्दै लगाउँदा पनि दाल नपाक्ने कस्तो प्रेसर कुकरलाई किन कुकर होला किनभने यहाँ अडिन्न नि त, यतातिर अडिन्न, यसरी ढलमल ढलमल हुन्छ। यहाँ मात्रै हो। यो चाहिँ अब ठुलो छ, यहाँ पनि यता पनि यता यता चारवटा लेन के भन्छ बोल्छ नि त। अनि यहाँ पकाउँछु अरे, पाँचवटा कि छ सिटी लाग्यो नपाकेको होइन। सानो अझै एकदम लोमा हो कि यहाँ फेरि कति हो, ए यति भयो, पाकेछ होइन। यतिको त घोटिदिन्छु यहाँ त्यो। ए ठिकै छ, यहाँ पकाउँदैन, यतिकै ठिक छ। अलिकति के चाहिँ एक सिटी लगायो त ठिक्क हुने रहेछ होइन। सब्जी पनि पाक्यो होइन। कस्तो नमिठो देखेको खास आलु अनि यो बन्दकोपी र अनि यो हरियो भट्टा मात्रै पटपटे भुटेर खाने भनेको त ठ्याक्क लौका पनि थियो नि, लौका पनि अब फेरि रह्यो भने फालिदिनुपर्छ भनेर अनि लौका पनि मिसाइदिएको त तरकारी पनि धेरै भयो। मिठो भयो कि भएन होला? ल लु, यस्तो गार्डन त यस्तो देखिरहेको छ, अँधेरो अँधेरो छ, पानी चाहिँ देखाएको छैन होइन, जाडो जाडो पो छ त हो। लु मेरो त अन्त फुल होइन, झट्ट लाएर राम्रो देख्यो बल्ल होइन, त्यो बोर्डर राखेको त हो नि। आज त पदिनाको चटनी खाने नि त, च्याम्मा दाल भात माछाको तरकारी सब्जी पकाएको छु होइन। ए ल, पलाएर आउँछ, हरियो गरेर खानु पऱ्यो, मङ्दी बसाएर होइन, बसाउने गरी के। एउटा टमाटर पकाएको छु है, अनि ल होइन फुल के यता ढाकेको जेरेनियमलाई गाँटे। ए सपोर्ट दिनु भाँची, यता पो भाँचेको हो कि यता ढल्किएको हो? ए यस्तो गरिदिनु पऱ्यो होइन, सपोर्ट दिनु पऱ्यो यसलाई। यसरी ढल्क्यो यता, यसलाई डिस्टर्ब गर्यो नि त जेरेनियमलाई। ए कति राम्रो भएछ होइन मेरो फुल होइन। कोपिला त यता पनि हालेछ, यता पनि हालेछ, कोपिला त होला नि होइन। होइन ल दुई होइन पतेना। यो चाहिँ मेरो ठुलो मैयाले अस्ति चटनी त ओभनमा के अरे पकाइदिएको मम्मी भन्दै थियो कि, अनि एउटा के पकाउने होइन त्यो ससपेनमा, अनि मैले नि ओभनमा पकाइदिएको कि। अनि यसलाई ल काटेर अनि दुईजनालाई मात्रै हो नि त, सानोले भात खान्न होइन। अनि यो बोक्रो त फालिदिनु पऱ्यो क्या, थिचिन्न नि त होइन, थिचिन्न। अब खुर्सानी दुइटा राखेँ, ठुल्ठुलो छ, धेरै पिरो नखाऊँ, मेरो बुढोले धेरै पिरो खान सक्नुहुन्न होइन। मलाई त्यो चटनीमा त अदुवा र लसुन त मस्त राख्नु पर्ने मन लाग्छ क्या, थोर सानो भए पनि होइन। त्यसो नुन राख्नु पऱ्यो, नुनले खस्रो भएर अलिक पिस्न सजिलो हुन्छ होइन। यति हुन्छ। बरु यो चाहिँ मसिनो काटेर राख्ने कि लस लसै त्यही पिस्दिउँ। आज त त्यही सिलौटोमै पिसिदिन्छु है, यसलाई ठुलो मसिनो पार्नु पऱ्यो नि। ल यो पिस्छु भनेको त होइन, निकालिदिन्छु है म त। टमाटर अगाडि हाल्यो भने त चिप्लोले के मसिनै हुन्न कि होइन, त्यही भएर क्या आज त सधैँ मसिनो काटेर राख्यो भने हुन्छ, आज त यसरी थिचेर खाऊँ न होइन। ल यतिको मसिनो भयो, अब बल्ल टमाटर राख्छु। खै बुढोले फेरि आज चोक्टै चोक्टै भयो भने पहिला पहिला मैले भ्यातल हङकङमा कि भर्खर भर्खर हङकङ गएर भ्यातल बनाएको बेला के हो चोक्टै चोक्टा भन्दै अनि त्यहाँ त के अरे टमाटर के हाल्थ्यो नि त होइन। अनि यो चोटेर आज त बोक्रो फालिदिएछ कि के हो भन्ने होला फेरि। मसिन त कहाँ हुन्छ त्यो ब्लेन्डरमा ब्लेन्ड गरे जस्तो त होइन। ल कस्तो महँगो बसाएको छ होइन, ल दर्शन गरिहालौँ। हेलो नमस्ते छ्याजालो, welcome to my Foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। यता गएर उता गएर भ्लग त बनाइहाल्नु मन लाग्ने होइन, सबै यो हजुरको मायाले गर्दा होइन। आज पनि स्पेसल माछा छ कि, त्यही भएर भिडियो बनाउँछ भनेर अनि त्यसको रेसिपी पनि राखेको छु होइन। भिडियो लास्टसम्म हेर्दै गर्नु होला, माया गरिदिनु होला है। ल मसिनो त भएन यार, यहाँ मात्रै त सकेन म त मसिनो गर्न होइन। ल ए थोरै न हुने चाहिँ एउटा ठुलो हो कि लास्ट साइजको टमाटर हो कि। पतेना क्या मजाले बसाएको छ कि है। सिमा खाने यो पम्प के बिग्रियो के, त्यो पनि राम्रोसँग हुन्न। अनि के अरे यो राम्रोसँग हुन्न, यो पनि हुन्न के, अड्किन्छ भने। त्यत्रो 12 पाउन्ड हाल्यो भने 12 पाउन्ड भन्यो भने पनि भयो नि, अनि 11.99। अनि हिजो मैले छोरीलाई त्यहाँ कम्प्लेन गर्छ भनेको छ कि एमाजोनले नयाँ पठाइदिन्छ कि के गर्छ, पैसा रिटर्न गरिदिन्छ। त्यत्रो हालेर त भाइ।
ए भाइ, ए के पाइनएप्पल खालि बाज।
खानु।
अलि हरियो छ कि यो?
हरियो छ? ल खाऊँ भाइ।
ट्रपिकल।
बराबरी यसो मुकब्याङ गऱ्यौँ भनेको बुढो बिजीको बिजी होइन।
फुर्सद उठेपछि फुर्सद हुँदैन यस्तै। ए सुपर सुपर स्विट रे।
ल माछा के किन यस्तो कालो देखेको? त्यो उसले होला है।
Wow, nice, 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 yummy, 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 yummy.
के अरे? टाउको खाने?
अँ, पदिना चटनी हो?
अँ। अनि यो अलि मास हारा त गर्नु पर्यो माछा।
Wow, nice.
पुच्छर नि त। खै टाउको पनि थियो।
चटनीको बास्ना आउँदा मुखै सरर रसायो नि त।
है पानी।
सर मखै सायद चटनीको बास्ना सुने कि पदिनाको कति मिठो
कस्तो सुक्खा खानु मन लाग्यो कि माछा।
हड्डी छ माछामा।
माछा यो खाऊ, यो दुइटा। ल ल माछा खानु खानु।
ल है त, ल ल खानु ल।
ल चट्ट चटनी।
आहा, चटनीको बास्ना पदिना हो, कस्तो महँगो बसाएको। ल है त चिया ल ल हजुर नमस्कार हजुर, ल हजुर खाइयो हजुर, ल सबैको सल्लाहले।
ल खाऊ खाऊ, सलाद खाऊ नुनु। ल
ल म त खाएँ, म पनि खान्छु ल।
वाउ।
ल खाएँ बुढो। ल सानोमै ल युट्युब पनि खाएँ। पहिले त झोलरोटी माछा के भएछ, नुन लाग्छ लागेन खै, सिबास होला है।
यो माछा हो यो?
सिबास भन्दा नि खै के हो पनि
मिठो भएछ।
काँडा छ बाबु, केयरफुल।
यस्तो हुन्छ क्या माछा त खानु मन लाग्ने काँडा के लाउँछ के लाउँछ।
अनि के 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 हो फेरि यो?
दही हो र ए सब्जी हो,
यो कि यो? अह नि
मिठो हो। राम्रोसँग काम भात खाऊ न उसो जस्मिन राइस हो।
दाल रोटी खाओ ज्यान बनाओ भन्छ। अब
डर लाग्ने बेला बेला अड्किन्छ। मेरो बुढोलाई जस्मिन राइस खानु मन लागेको छ, जस्मिन राइस पकाउन मिठो लाग्दैन भनेको। किन नलाग्ने, हङकङमा त कति खाएको हामीले, यही त खान्थ्यो हङकङमा होइन।
अनि यो भात सब सक्यो होइन, चाइनिज राइस के होइन न?
हजुर ड्याडी?
यो के राइस रे, जस्मिन राइस के राइस सब के होइन? त्यो त हामी खान जान्छौँ नि त्यहाँ चाइनिज कहाँ, त्यसले यही पकाउँछ है।
जस्मिनै
अँ।
स्टिकी राइस
स्टिकी राइस त भएन मम्मी, चाइनिजमा त।
हुन्न, यही होला है जस्मिन होला।
नै त्यही जास्मिन राइस नै हो।
राम्रोसँग खानु, हातले खानु हो, चम्चाले खानु।
होइन कति मिठो यो माछाको टेस्ट के है
नुन लागेन भने नुन लाग्यो
केमा नुन लागेन? नुन लाग्छ त।
सब्जीमा लाग्यो रहेछ सबै नुन।
होइन? तिमी त खानौ,
माछासँग खानु।
एकदम फन्टास्टिक, एकदम मिठो। ल झन् चटनी A1।
यो सुक्खा गरी माछा खान्छु भने कहिले दिन हो है, कति वर्षपछि खायो भए यस्तो।
यो चटनीमा 3 स्टार दिएँ ल।
जम्मा 3 स्टार गऱ्यो भए फाइभमा
Out of 5. 3 out of 3 कि 3 out of 3 कि 3 out of 5? पानी चोखो हो।
अँ त्यो
गर्नु 2.34।
दाजु बाबु घर बस्यो नि यस्तो खाएको थियो, म घर बस्न मन लाग्दैन कि काममा दुख्दैन। मम्मीले के अरे अब खाएको छ यसपछि के खानुहुन्छ,
के खानुहुन्छ?
यसपछि चटनी खानुहुन्छ, जुस खानुहुन्छ,
खाए पो काम गर्न सक्छ होइन, काम गर्ने मान्छेले खाए पो सक्छ।
खाएको खाइ खाएको खाइ खाएको खाइ
खाएको खानु सक्छ तर मोटायो क्या बडा उयो हेर्नु त।
धेरै धेरै मोटाइयो। म 72,
मम्मी कहिले कहिले घर एक्सर्साइज गर्नुहुन्थ्यो क्या अब मम्मी पनि। मम्मी त हेर्नुहुन्छ नि त कहिले कहिले।
म 72 छ भनेको नसक्ने भयो।
सब्जी पनि मिठो साँच्ची हो।
खानामा यस्तो छ अनि भरे फेरि अब छुट्टी दिनमा स्टार्टरै हुन्छ। अब कति आइटमको त खाँदा खाँदै होइन होइन न,
स्टार्ट
अब हामी स्टार्टर खाएर भात राख्ने कि डिनर नगर्ने,
हजुरको खुसीमा 3 कोर्स खान्छौँ स्टार्टर।
3 कोर्स हुन्छ होइन।
3 कोर्स नै हुन्छ।
मोर देन 3 कोर्स हुन्छ हो।
सानो यो माछा खाउँ त, मासु मासु
भयो म
क्या काम क्या हुन्छ।
माथिको अलग्ग काँटाले क्या यस्तो यस्तो गर्नु। त्यो म निकालिदिउँ यहाँ आऊ, यहाँ हेरेर पुच्छर न।
अनि ठिकै छ, यही बस्नु।
मम्मीले छोडिदियो मासु
पुच्चर त खाँदैन भाइ।
काँटाले हुँदैन बाबु काँटा
हजुर छ हेरेर भन्छ कि चमचले पनि।
यो झोल झोल लागेको कि क्या मिठो हुन्छ।
होइन। आज मासु पकाइदियो डिफ्रेन्ट तरिका हो कि कस्तो टेस्ट हो हो सही छ हो क्या।
सुक्खा हो, सुक्खा। हिजो त कहिले कहिले सुक्खा पकाउँथ्यो तर झोलै खान्थ्यौँ चटनी।
चटनी छ, चटनी छ।
अँ ल अँ
बिर्सेँ चटनी खानु।
सानोले आफ्नो घर टाकटुक धोएर सफा गरेर हुवर लाएर आमामामा
ल मासु फल मासु
खै चटनी कति बजी खाना पाएँ चटनी?
पतिना खाऊ, खानुपर्छ।
पदिना बाबु।
अब त सलादहरू त काँक्रा हजुर त्यो पर्पवाले बन्दकोपी ल्याउनु भएन होइन?
ए भोलि गएछ, हिजो त हेरेको भोलि गएछ।
हिजो मासु लिन पठाएको बुढोलाई सलाद चाहिँ अब हल्का चना काँक्रा गरेको नि सलाद खालि प्रायः चाहिँ यो गाजर त ल्याउनु मन नलाग्ने, कहिले मिठो भएन भने त कस्तो हुन्छ नि त, फालिन्छ।
सलाद खानुपर्छ क्या। यो सबै काटेर।
काँक्रा त बरु मिठो नभए भने कहिले कहिले यसो चटनीमा हाल्दाखेरि चटपटमा हालेर त बरु खेर जान्न नि त, काँक्रा चटपटमा हालेर खाइदिन्छ, मिठो हुने। अनि ल्याउनु मन लाग्दैन क्या गाजर। हिजो मैले
काँक्रा त छैन, क्रसर के काँक्रा गाजर के क्रसर गर्ने, अनि त्यो मसिनो काटेर सलाद बनाउने कि होइन।
सानो अँ। अँ, धेरै टाढा भएछ न।
भन्छ नि के।
टाउको काट्यो भने के हुन्न क्या।
टाउको काट्यो।
त क्रसर के क्रसर गरे, अनि सागलाई चट्ट काट्यो होइन अलिअलि, अनि के नुन ऊ होइन यो के यसलाई के भन्छ अरे?
टमाटर सस म्यायो।
हँ? अँ।
के सलादमा हाल्ने?
अँ।
होइन, त्यो गर्नु नि त मसिनो काट्यो। अब डब्बावाला चना ल्याउनु पऱ्यो कि रेडिमेड चना, त्यो हालेर अलिअलि चटपटे चाट मसला गरेर त्यो पनि हाल्नु मिठो हुन्छ नि। पहिला पहिला कहिले कहिले खान्छ नि त, त्यो गरे पनि हुन्छ कि। अनि त्यो सलाद सलाद गरे पनि मिठो हुन्छ। अमिलो हाले के पनि हाल्नु पर्दैन कि।
होइन, अमिलो नहाल्ने, अमिलो नहाल्ने त्यो हो कि।
ए, नुन मात्रै हाल्नु।
सलाद ऊ पाइन्छ नि, सस पाइन्छ होइन, यस्तो क्रिम छैन।
पाउँछ।
म त मिठो लाग्छ त्यो त।
त्यो हाल्यो, मेरिनेट गऱ्यो त त्यहाँ दामी हुन्छ नि। त्यही त त्यो क्रस गर्नुपर्छ यस्तो भन्दा ऊ गरेर होइन के।
ए, भात त सिद्धियो त खाँदा खाँदै।
ओइ।
हजुर, हेरेर।
यहाँमा कम त खाएन पो भात।
ओहो, गफै गफ खाएको जस्तो भात त साथीले त सिधाएर भात त।
अँ। हिजो म कति बजी नुनु 1 बजी सुत्न गएको, रोटी खाएर सुतेको। त्यो पाइनएप्पल थियो नि बन, एउटै सँगै खाएर गएको।
सानो 2 बजे। तिमीहरू गेम खेल्ने बेलामा
तिमी गएपछि।
फेरि खानु भयो।
ए, तिमी हुँदा त खेलेको होइन? ए अँ, खाएर सुतेको भए
म गेम खेलेको थिएँ, कुनामा हेरेको त मम्मी त के खाने।
कस्तो टेस्टी, कस्तो आज माछाको टेस्ट, यो चटनी पसिनाको है जसमा चाहिँ।
के हिजो केक कति मिठो थियो है मम्मी?
केक।
अझ हेरेर पछि त्यो एउटा
अँ, सानो मैले त्यो कस्टर्ड क्रिम भएको त्यसलाई के भरे पुडिङ के बन भन्दो रहेछ, यस्तो मिठो।
पुडिङ
एउटा मात्रै लिएर आएर कस्तो हुन्छ भनेर एउटा लिएर आयो, हातमा मैले कस्तो मिठो है।
त्यो मैले पहिला एकचोटि किनेको थिएँ कि त्यति साह्रो क्रिमै थिएन कि बिचमा मात्रै थियो।
हो।
अहिले यो पालि चाहिँ चेन्ज गरेर चाहिँ त्यो रेसिपी।
कस्तो क्रिमै क्रिम होला। त्यही त।
बाक्लो थियो।
त्यो दुइटा मिठो हुन्न भनेर नल्याएको, त्यही त तिमीले त्यही भन्थ्यो के हो के हो भनेर।
होइन, बिचमा क्रिम मात्रै थियो कि त्यही भएर एउटा मात्रै लिएर आएको कि पहिला त्यो बन।
ए। ए।
मैले
खानु दाल हाल्नु पर्यो।
मान्छे लिएर चाइना जाँदाखेरि के चाइना हाल्छु नि है, अनि यसो झर केक लानु पनि जान्छ।
माछा यस्तो मिठो हुन्छ है। ल भयो भयो भयो। के अरे?
त्यो त्यहाँ यहाँ रोकेर केक लानु जान्छ, ए त्यो केकको लागि दुनियाँ त्यहाँ फेरि ऊ हुन्छ है खोज्दा खाने।
पर्दैन हौ सानो बेला बेलामा जाँदाखेरि।
चाइना हिजो कस्तो खाली थियो है।
दाल त खाम खाम हुन्न कि, दाल त त्यति मलाई भयो पनि हुन्छ नभए पनि हुन्छ। दही क्या अस्ति ल्याएर गर्मीमा हो, अलिकति के गर्नु भातसँग खायो कि के गर्ने खाऊँ छ क्या धेरै 11 तारिसम्म भनेर खाइदिन्छु आउला अलिकति भात खानु पऱ्यो।
सानोले खान है, पहिला फेभरेट हो नि सानोको।
त्यो खानु पहिला पहिला हङ्गोमा यति खान्थ्यो त्यहाँ नि, यहाँ उयो पहिला अलि 10-11 वर्ष 12-13 वर्ष बेसरी खान्थ्यो।
नानु दही खान खोज्दैन है,
पहिला पहिला खान्थ्यो कि लस्सी बनाए बेसरी।
दिएर खान्छ खाँदैन नि नानुले।
अहिले खान्छ क्या होइन, तर भात न भात लिएर आउनु पऱ्यो। कस्तो मिठो है माछा, माछा खानु सानो उस गरिदिउँ, मासु निकालिदिउँ।
हजुर हजुर, के मासु?
खै टिस्यु ल्याउनु भयो।
होइन, बर्तन पनि भयो, अगायो अगायो।
कस्तो मिठो छ है माछा, मिठो लाग्यो। यस्तो मिठो भएको भातसँग कस्तो मिठो भएको छ है।
थाहा छैन नि यो बङ्गलादेशको मान्छेले के, यो बङ्गलादेश के बङ्गलादेश त्यसले यो माछा हड्डी किन फाल्दैन है,
के को मान्छेहरूले? अँ, के खान्छ तिनीहरूले?
त्यो खाइन्छ पुरै।
ए
पनि रेस्टुरेन्ट आउँदा त्यो एउटा भैया थियो, उसले ल्याउँथ्यो बिचरा है, हामीले हड्डी खाने उता कराम कराम त्यो खाइदिने कि।
अँ, उनीहरूको त्यही हो नि त, माछा उनीहरूको त खाने माछा हो नि त। अनि त्यो बानी
अनि कस्तो हामी त कस्तो खान्छ फेरि है।
भात लिएर आउँछु
त्यही त, हामी त कहिले कहिले मात्रै खाएर भएर हो कि, त्यही भएर बानी नभएको त्यो हड्डीको के उनीहरूलाई त।
हामीले।
उनीहरू त सानैदेखि नै खान्छ होला नि माछा, त्यो भएर त्यो हड्डी खान सबै बानी।
तिनीहरू पनि मान्छे हो, हामी पनि मान्छे हो। खोइ त होइन, हामी त काँडा पस्कँदा कस्तो लाग्छ है।
मलाई झ्याउ लाग्छ।
अनि त भइहाल्यो भने तँलाई के हुन्न अब तिम्रो भने, ए हामी त यस्तै हो।
उनीहरूलाई त्यस्तै लाग्छ नि त नि, हामी के अरे कहिले कुखुराको हड्डी खान्छ नि त, हामी कपार्छ नि, उनीहरूलाई त्यस्तै फिल हुन्छ होला नि त नि।
कुखुराको खुट्टा डेलीलाई कुखुरा खुट्टा गर्दा मेरो सासू के, मैले सासू ससुराले कसैलाई पनि भेट भएन होइन, बिहा भएर जाँदाखेरि उहाँहरू बिचरा बितिसक्नु अरे।
पछि लाग्छ कि झ्याम जुम पुरै खान्छ कि।
मेरो सासूले कुखुरा घर काट्दाखेरि डेडीलाई के कुखुरा बनाउनु दिनुहुन्थेन अरे के, आन्द्रा भुँडी कलेजो कुखुरा खुट्टा घाँटी सबै फालिदिन्थ्यो अरे होइन। त्यही भएर कहिले बनाउनु दिनुहुन्थेन अरे के कुखुरा। मलाई त कसले भन्नुभएको, सानो दाइले कसले भन्नुभएको, अँ अन्त भुँडी फालिदिने अरे
त्यसो भए सबै फाल्नुहुन्थ्यो
घिन लाग्यो क्या।
घिन लागेर होइन। अनि मेन खुट्टा होइन, कुखुराको त खुट्टा टाउको खाने, टाउको पनि खान्छ नि हामी त, मैले त पनि खाएँ कि खानु टाउको होइन, मिठो हुन्छ नि। आन्द्रा त बरु अलिक ठिकै हो आन्द्रा फाल्ने त, अनि कलेजो पाङ्रा कसले फाल्छ है, सबै फालिदिने अरे।
मलाई त घिन लाग्छ।
अनि कहिले कुखुरा काट्दाखेरि
जिम्मेदार दिनुहुन्थ्यो।
एउटा खाइदिनु पऱ्यो। हजुर कुन खानुहुन्छ?
म त खाँदा त भयो भने त मलाई त पुग्यो
यस्तो मिठो भएछ
त, टु मच भयो मलाई त।
त्यस्तो के।
दिउँसो यत्रो खाना खानु धेरै खाएको नि मैले। चिया खाएको एक घन्टा भएको छैन है।
ढिलो उठ्नु भयो नि त।
म 12 बजी 12:15 उठेको।
हो
म एकछिनमै जाउँला है सपिङ, फेरि भरे नै मलाई कपकेक बनाउन छ नानीको लागि भोलि।
हो ए म त भरे अनि त्यसको जाने कि, त्यसको पनि 10 बजीसम्म लिडलमा
होइन तर फेरि म फेरि कति टाइम लाग्छ नि त्यो कपकेक बनाउन, फेरि नुहाउनु पर्छ कि पछि, त्यो भएर।
कतिखेर जाने भनेको त?
अहिले एकछिनमा एक घन्टामा, एक दुई घन्टामा
1 घन्टामा ल। ए आएर कपकेक बनाउने।
आएर कपकेक बनाउनु।
मेरो ठुलो छोरी भोलि आउँछ,
Cocktail
Cupcake, cupcake,
cupcake सोचेँ
ए ए केक बनाउने
कपकेक।
यो सब्जी चाहिँ साइड लगाइदिन्छु।
त्यसलाई त अफकोर्स
माथि
खानु
रोक्सी।
माथिको सानो ठुलो त्यो ड्रर खाली गर्नुपर्ने हो।
कपकेक।
अँ मलाई मम्मीले मैले गर्छु सबै, त्यो एक ड्रोमा थन्काउन छ त्यहाँ।
तिम्रो करोड हिसाबमा भयो नि
नानीको नि अलिक अस्तिको कपडा छ कि त्यो तल राखिदिने हो।
हो, चाहिने बिचरा नि
अँ।
होइन। कति मिठो लाग्छ
दही खानु त अलिकति बुढो।
नखानु भयो, रोग लाग्छ, थोरै खानु पर्ला।
यस्तो मिठो नखाएकै हो।
मैले हिजो लेडेना ट्रपिकल जुस ल्याउनु दिएको
ए
त्यो याद नभने कि
अहिले हामीले गएर ल्याइदिन्छु त्यो सानोवाला।
लिएर अँ सानो होला कि
मेरो बुढो फेरि त्यो लिडलमा पाउँछ नि नो सुगरवाला मिक्स त्यो जुस, त्यो खान लाउनु भएछ कि फेरि।
झन् सानो सानो सकिने क्या त्यो चाहिँ ठिक्क हुन्छ, फालिन्न कि ठिक्क हुन्छ कि त्यो चाहिँ।
अँ एउटा ठिक्क हुन्छ कि फालिन्न क्या। नो सुगर भन्नु, तर त्यस्तो जुसहरू पनि धेरै खानुहुन्न भन्छ है, के गर्ने। कोकै छोड्नै सकेन म त,
किन
कोक पनि राम्रो होइन नि त। आज त यस्तो चोट पऱ्यो है, मासु पनि के मिठो भएको, दही त अझै सकेन, जाडो जाडो छ होइन, घाम हेर्नु न अहिले अलिक खुस हुनु।
नुनि फिफा वर्ल्ड कप कहिले र बाबु?
जुनमा हेर्छु है।
किन काम हुँदैछ साँच्चै
ए
अमेरिका मेक्सिको
है।
बेल बिजी हुन्छ क्या अनि?
नेक्स्ट विक थर्सडेबाट सुरु हो, तर इङ्ल्यान्डको गेम चाहिँ नि बल्ल अब कहिले हो? इङ्ल्यान्डको गेम चाहिँ नि,
ए अब आइसक्यो अब।
इङ्ल्यान्डको गेम चाहिँ नि बल्ल 17 तारिकमा सुरु हुन्छ, 9 बजे।
भात ल्याइदिउँ, झोल खानु त क्या मिठो भएछ है, यस्तो हुन्छ त्यो माथि त्यो धनियाँ उसले यस्तो अलिक कालो कालो देख्यो मात्रै टेस्ट यस्तो मिठो भएछ क्या।
भयो मलाई पुग्यो।
त्यो धनियाँ, प्याजको पत्ता अनि लसुनको पात हालेको,
यो मिठो भन्दै खाँदै गर्दाखेरि पेट फुलिन्छ क्या। मिठो भन्यो भने त मिठो भन्यो भने थप्यो खाएँ, मिठो भन्यो भने थप्यो खाएँ झन्।
3 कप पकाएको। भोलि बुढो भुटेर लानुहुन्छ कि भनेर भनेको के 3 टकमा यति छ, अब धेरै बढ्दैन नि त जसमिन राइस त यति छ। मेरो 2 गाँस। ल
त्यो चाहिँ मलाई पुगिहाल्छ नि।
ल क्या मिठो हो। खै एउटा टिस्यु दिनु न, दिनुहोस् त हजुर। भात है यो पनि धोए कालो भइहाल्यो, धोए कालो भने
नेपालमा चाहिँ माछा मासुसँग दही दुध खानु हुँदैन भन्छ है।
माछासँग होइन।
माछासँग यहाँ युकेमा चाहिँ माछा मासुमा दही हालेकै हुन्छ, क्रिम हालेकै हुन्छ।
झन् इन्डियनहरूले त झन् माछाको करीमा दही हाल्दो रहेछ, अमिलो त्यो टेस्ट बनाउने कि अमिलो बनाउने के कारण थाहा छैन क्या भनेर भन्छ कि।
दही हाल्छ। हामी नेपालमा चाहिँ माछा मासुसँग दही खानु हुँदैन भनेर।
खै त के खानुहुन्न भन्छ, म त खाइदिएँ, के पनि हुन्न।
होइन,
के हो?
इन्डियनहरूले फिस करी बनाउँदाखेरि दही त्यहाँ हालेको हुन्छ। हामीले मैले अस्ति रेस्टुरेन्टमा आउँदाखेरि मासुमा माछाहरूमा होइन लास्टमा क्रिम हालेरै गर्छ।
क्रिम त्यो दुध दही त हो होइन, मैले खाइदिएँ ल।
क्रिम डबल क्रिम त्यही त हो नि।
ल यति भन्दै होइन भिडियो पनि लामो भयो होला। सधैँ माया सपोर्ट गरिदिनु होला, माया सपोर्ट गरिदिनु भएको छ होइन। आजलाई बिदा चाहन्छु होइन, फेरि नयाँ ब्लग नयाँ कन्टेन्ट नयाँ दिनको साथमा भेटौँला। सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला है। ल ल बाई बाई।
ल हजुर, फेरि नमस्कार हजुर। जुठो हाल्दा गरेँ है, सरी
जुठो देब्रै जुठो भयो के हो नि, दाइले हातले खानै पऱ्यो होइन।
सरी सरी हजुर, सरी।
ल काँडा सानो मैया अफ गरिदियो त। ए ल च्याउ लिएको के यो के अरे पियर्स क्या मिठो हुन्छ नि त। यो सानो ठुलो मैया भोलि आउँदैछ, बिहानै आउँछ भनेछ। नास्ता के बनाएर राखौँ भने त च्याउ पकाएर बनाइदिनु नगरे, पकाइराख्नु नगरे। ल टुङ खिचिदिउँ होइन, यो लानु पऱ्यो। अच्छा के हो यो त, कुहिन लाग्यो के हो? होइन होइन, यो पकाएर बनाइदियो भने चाहिँ सबैले कुहिएर रहेछ कि राम्रै छैन कि। यो पनि अलिक चिल्लो चिल्लो राम्रो रहेछ र पो। ए यो राम्रो छ, यो यो राम्रो छ। ल यो फ्रेस भयो। मेरो सानो मैया यो बनाएपछि आलु बनायो, यो ठिकै छ, दुइटा लैजाउँ न। आलु पनि छैन कि, आलु लैजाउँ। ए आज फर्स्ट टाइम हो कि मैले त यो छिर्के मिर्के रातो आलु देखेको। खाना रातो सबै रातो भएको पाउँथ्यो, यहाँ त रहेनछ कि। यस्तो रहेछ, ठिकै छ हालेँ। ल होइन विथ बिट्स। अँ ल
बेला जुस किन्ने हो क्या लिडलमा?
जाने हो नि त। ल तिनवटा हाल, अझ दुइटा होला। माइली दिदी आउँदा खाने यही हो, बुढोले पनि काममा लाने यही हो कि फेरि। यहाँ पो रहेछ क्या, मैले अस्ति त्यो एक्सेसरिज है कतिमा किनेको। यस्तो गर्दा क्या यो यस्तो हार्ड छ कि साह्रो के, यस्तो गर्नु सक्दैन। यो त कस्तो यस्तो इजी रहेछ कि, इजी रहेछ नि, लानु पऱ्यो। कति युरो देखेँ, 799 भनेपछि 6 पाउन्ड त होला यसलाई। ल हाम्रो आजको सपिङ है जाऊँ। त्यति हो, केही पनि थिएन होइन। त्यो च्याउ मेन च्याउ लिन आएको। टुट टुट फिर्ता गरिदियो भाइ, 8 पाउन्ड तिनवटाले पनि के हेर्नु न, गत महिना युकेको वेदरको तापक्रम कति थियो, 37 38, लन्डनतिर त 39 पनि पुगेको थियो होला होइन।
Could you move this, please?
होइन त, आज 16 डिग्री तापक्रम छ, जाडो जाडो छ, हावा लगाइरहेछ होइन, घाम लागेको छैन, पानी चाहिँ देखाएको छैन वेदरमा चाहिँ होइन।
दुईवटा लगिदिनु पऱ्यो, छवटा हुन्छ होइन। आयो आयो होइन, लिडलमा के। Thank you. आजको मेरो डिनर चाहिँ यही हो होइन। हिजो बुढोले लिएर जाँदाखेरि यो पनि लिएर आउनुभएको छ। यो नस्पति मलाई मनपर्छ कि, फेभरेट नै हो। तर यो चाहिँ अलिक घ्राम घ्राम हुन्छ नि, त्यो मनपर्छ। अलिकति एक दुई दिनपछि त्यो बासीपछि ल्याएर फ्यास फ्यास्दै हुन्छ नि, त्यो चाहिँ फेरि मन पर्दैन क्या मलाई। अनि यो अघि त्यसमा किनेको यो चाहिँ सिनामन केक होइन नुनु, यही खाने आज मेरो डिनर। ओह, कटुस खाएर हेर्नु त, दिनदिनै हो कि त्यो कटुस खाने त फेरि। ल, आजको मेरो डिनर यही हो। खाऊ है जुस। कपिराइट आउँछ। ल, आफ्नो दिदीलाई भोलि मेरो ठुलो छोरी आउँदैछ, दिदीलाई हेरेको सरप्राइज।
नानीलाई भन्नुभएको थिएन हजुरले?
भनेको छैन, यो त अब सन्डे मात्रै आउँछ होला भ्लग होइन। दिदी त भोलि आइपुग्छ। ल ल, सानो यहाँ चाहिँ बनाउँदैछु कि। यता हेर नि त, केक बनाउनु मान्छे। के केक हो?
Vanilla cake.
Vanilla cake. ल।
Vanilla cupcake.
Vanilla cup cake अरे।
अनि त्यो क्रिम चाहिँ फ्रेस क्रिम बनाउने हो कि हामीले खाने क्रिम।
ए।
यो डाढो भएन, अर्को डाढो चलाउनु पर्ला।
वा, फुल्दै आएको छ है। ल।
यसो चाहिँ मैले धेरै ब्याटर हालेर रहेछ यसमा।
हो।
अगाडिको।
ढुक्क ल। वा, पाक्यो? पर्फेक्ट भएछ?
यस।
ए, टाँसी छैन?
नै।
टुथपिकमा? वा, यम्मी, क्या मिठो हुन्छ कि। मिठो हुन्छ। वा, खै छोरा त। वा, ऊ, yummy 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 yummy.
अझ पर्फेक्ट देखेछ है केक।
हो। म चाहिँ फ्रेस क्रिम बिना खाँदैछु कि, किनकि ठुली छोरीलाई कि आफ्नो दिदीलाई बनाइदिएको हो नि, सरप्राइज केक हो त क्या, त्यही भएर भोलि ठुलो आएपछि फ्रेस क्रिम बनाएर खाने भने चाहिँ त्यही म अहिले टेस्ट गरेर अलिकति चढाएको कि, त्यही भएर। ल खाएँ युट्युब फ्यामिली। पर्फेक्ट।
मिठो भएछ।
मिठो हुन्छ नि, तिमीले बनाएको मिठो हुन्छ यस्तो केक त होइन। कस्तो स्पोन्जी, कस्तो कस्तो मिठो हो त साँच्चै हो।
म पनि चाख्नु पर्ला।
खाऊ, गुलियो ठिक्क छ। सब। तिम्रो दिदी चिया कति खान्छ? भोलि के अरे मसरुम पकौडा यो टक्कर देऊ। रमाउँछु, फेभरेट हो नि।
त खालि कपकेक बनाउनु टाइम लाग्छ, हात दुखेछ कि त्यो जाब त्यो विस्क उस गर्न पनि।
हात दुख्यो?
पाटिन्छ कि, दुख्दैन, पाटिन्छ।
पाटिन्छ, गल्छ होइन। ल, यस्तो मिठो साँच्चै हो नि, हेरेर थाहा हुन्छ नि होइन त। कस्तो ल भयो है, क्या मिठो भाइ। फेरि अर्को खान लाग्यो है, यस्तो मिठो भएछ क्या, कस्तो सफ्ट भएछ क्या। गरौँ। कस्तो मिठो भएछ।
एक बाइट गर्नु।
एक बाइट गर्ने ल, खाऊ। क्या मिठो भएछ है। पर्फेक्ट। सेल गर्नुपर्छ कि क्या घरबाट है। ओहो, मेरो सानो मैयाको फेरि डिनर के, च्याउ मोमो, के के, फिस केक, फिस बल होइन, मिट बल, मोमो छ कि है।